काँचो पनि छैन र बेसरी पाकिसकेको पनि छैन है। यत्तिको साह्रो साह्रो हैन, पहेँलो पहेँलो भएको यत्तिको फल खान अत्यन्तै रसलाग्दो हुन्छ। मिठो छ साथीहरू। साथीहरू, अहिले चाहिँ हामी दुईजना श्रीमान श्रीमती मिलेर कागती टिपिराखेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। कागती चाहिँ यस्तो छ है, ठ्याक्कै पहेँलो पहेँलो हुन आँटेको छ। ठ्याक्कै यहाँबाट झ्याप्प देख्दाखेरि चाहिँ एकदमै हरियो देख्दो रहेछ, नजिकबाट हेर्दा चाहिँ पहेँलो नै छ है साथी। हेलो नमस्ते, झोर्ले अनि छ्याजालो सुनौलो दिन सुनौलो बिहानी सँगसँगै हाम्रो आफ्नै यो बारीबाट यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। म चाहिँ बिहान करिब 7 बजे आएर यो जमिन खनेको छु है। यो यसमा चाहिँ हामीले साग छर्ने योजना बनाएका छौँ। त्यो भएको कारणले गर्दाखेरि अलिअलि यसलाई खन्नको लागि म आएँ र मैले खनी पनि सकेँ। अब र तपाईँले यहाँ बेलौतीको रुख देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एक दुईवटा फलहरू एकदमै खानको लागि योग्य भएका छन्। ओए ए अरिङ्गाल नै रहेछ, खानको लागि योग्य भएका छन्। त्यो भएको कारणले गर्दाखेरि म टिप्छु है। एउटा यो फल टिप्छु, एउटा यो फल टिप्छु, त्यसपछि यहाँ माथि पनि रहेछ, ऐसे पनि रहेछ है। साथीहरू, यत्तिको फल खान क्या मिठो हुन्छ के। यो काँचो पनि छैन र बेसरी पाकिसकेको पनि छैन है। यत्तिको साह्रो साह्रो हैन, पहेँलो पहेँलो भएको यत्तिको फल खान अत्यन्तै रसलाग्दो हुन्छ। मिठो छ साथीहरू। बेलौती अत्यन्तै गुलियो पनि छ, किनभने यो अब अन्तिम अन्तिम भयो नि बेलौतीको सिजन हाम्रो यो ठाउँतिर है। अब हिमालको कुरा गर्ने भने उता हिमालतिर त अब मङ्सिरसम्म पनि बेलौती काँचै हुन्छन्, तर यो हाम्रो यो पहाडमा चाहिँ यहाँनिर चाहिँ के छ त अब लगभग लगभग अन्तिम अन्तिम नै भइसक्यो है। मिठो छ। र यहाँ तपाईँहरूले यो कटहरको रुख देख्न सक्नुहुन्छ। यो बिरुवा चाहिँ मैले योभन्दा 2 वर्ष अगाडि ल्याएर रोपेको थिएँ। अबको 2 वर्षपछि पक्कै पनि यो रुखबाट कटहर फल्नेछ है। एउटा भनाइ छ, हामी जे रोप्छौँ त्यही फल्छ भने झैँ अब यो मैले कटहर लगाएर यो कटहरको रुखबाट पक्कै केरा फल्दैन होला साथीहरू, अन्त केरा फल्दैन होला। त्यो भएको कारणले हामीले केमा विश्वास गर्नुपर्छ भन्दाखेरि आफ्नो कर्ममा विश्वास गर्नुपर्छ। र यो मेरो एकीकृत फलफुल बाली भनौँ न। यहीँ तपाईँहरूले यही कटहरको रुख देख्नुभयो, उता केरा छ हैन, त्यसपछि यहाँ चाहिँ अब तपाईँको एभोकाड छ, त्यसपछि यहाँ अब केराका रुखहरू छन् है, त्यसपछि यहीँनिर अगाडि सुन्तलाको बिरुवा देख्नु हुन्छ हैन। अनि त्यसपछि उता चाहिँ अब तपाईँहरूले यहाँ लटरम्म कागती फलेको नि माइजू हिलारा माइजू ए ल, यहीँ तपाईँहरूले चाहिँ कागतीको फलहरू देख्न सक्नुहुन्छ। त्यो भएको कारणले यहीँ सबै धेरै प्रकारका फलफुलहरू भएको कारणले मैले यसलाई एकीकृत फलफुल बगैँचा भनेको हुँ है। साथीहरू, मैले एक दिन यो पुरै कागतीहरूको मात्रै समेटेर, विषयवस्तुलाई समेटेर भिडियो बनाउनेवाला छु, किनभने अब यो कागतीहरूमा यो एकदम झार आएको अवस्था छ। यो झारलाई उखेल्दै भिडियो बनाउनेवाला छु। आज म भ्याउँदिनँ किनभने म खेतमा जानुपर्ने हुन्छ र त्यो भएको कारणले अब म एकछिनमा यो बारीबाट घर जान्छु र खाना खाएर खेतमा जान्छु। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेवाको बुटा है, यो लहरे मेवा रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ट्याक्क लहरामा फुल फुलिराखेको अवस्था छ है, देख्न सक्नुहुन्छ। अबको केही दिनमा नै यो मेवा खान योग्य हुन्छन्। र यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि यो मेवा फल्नको लागि यो के भन्छ यसलाई, के भन्छ ठ्याक्कै मलाई आएन है, फुल भनौँ न एक हिसाबले हैन, त्यो बसिसकेको छ। अब यो चाहिँ मैले उता बजारबाट पोखराबाट यो बिउ किनेर ल्याएको हुँ। बिउ भन्नाले बिरुवा किनेर ल्याएको हुँ। र तपाईँहरूले देख्न सक्नुहुन्छ अबको केही दिनमा नै यो पनि मेवा खानको लागि योग्य हुनेछ है, देख्न सक्नुहुन्छ। र यहाँ माथि चाहिँ कागतीको रुखहरू झ्याम्म देख्न सक्नुहुन्छ है। ल ओके साथीहरू, अब म घरतिर लाग्छु, खाना खान्छु, त्यसपछि खेतमा जान्छु, फेरि खेतमा भेटौँला, बाई। ओके साथीहरू, अहिले म भर्खरै खाजा खाएर सकाएँ। म दिनभरि यहीँ बाँदर हेर्दै, बाँदर कुर्दै, साँखु कुर्दै बसेँ। म दिनभरि नै यहीँ भए तापनि मैले आज कुनै पनि भिडियो क्लिपहरू लिइनँ, किनभने कति दोहोऱ्याउनु त होइन, सधैँ त्यही ससलहै होइन, उफ गर्मी भयो भन्ने विषयवस्तुहरू कति दोहोऱ्याउने भनेर मैले दिउँसो भिडियो क्लिप लिइनँ, अहिले लिँदैछु। अब चाहिँ म घर जानेवाला छु। 5, 4:30 हुन लाग्यो अहिले। अब म घर गएर कागतीहरू खसिरहेछन् क्या, अब पहेँलो पहेँलो कागतीहरू टिप्नु छ होइन, खसेको कागतीहरूलाई पनि व्यवस्थापन गर्नु छ। त्यो भएको कारणले गर्दाखेरि अब म घर जान्छु। र एकैछिनको लागि भए तापनि मम्मी घरबाट आउँदै हुनुहुन्छ, म घर जान्छु, फेरि घरमै भेटौँला है त बारीमा। साथीहरू, अहिले चाहिँ म खेतबाट यहाँ बारीमा आइसकेको छु। खेतबाट घर पुगेँ, अनि त्यसपछि यो कुर्सी होइन बाल्टिन लिएर म यहाँ बारीमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ, योभन्दा अगाडिको कागतीको भ्लगमा पनि मैले यही कागतीको रुख अगाडिबाट भिडियो सुरुवात गरेको थिएँ भने आजको टिपाइमा पनि म यहीँबाट सुरुवात गर्नेवाला छु। किनभने यहाँ देख्न सक्नुहुन्छ यो अलिक सबैभन्दा छेउको कागतीको बुटा हो है। अब म टिप्न सुरु गर्छु। यतिकोवालाहरू म सबै टिपिदिन्छु यसपालि। यो पहेँलो पहेँलो भइसकेको छ है। ल तपाईँले देख्न सक्नुहुन्छ। ल देख्न सक्नुहुन्छ कागती है, कति लटरम्म फलेको छ क्या। योभन्दा अगाडि पनि टिपिसकेको हो, फेरि पनि अहिले म टिप्दैछु। तपाईँले देख्न सक्नुहुन्छ। दुईटा रान के ल देख्न सक्नुहुन्छ है। साथीहरू, अहिले चाहिँ हामी दुईजना श्रीमान श्रीमती मिलेर कागती टिपिराखेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
टिप्ने हेर्ने है। घरमा छनलाई ग्लोभ्स छ, तर त्यो कहाँ छ भन्ने थाहा भएन। त्यो भएको कारणले हामीले बिना ग्लोभ्स कागती टिपिराखेका छौँ है। घोच्छ नि है, मजाले घोच्छ। ग्लोभ्स लगाउनु नै अनिवार्य हो, तर हामी यत्तिकै टिपिराखेका छौँ। र हाम्रो बहिनी पनि हुनुहुन्छ। हेलो हेलो गरिदिनु ल। हेलो स्याबास। के गर्न आउनुभएको हजुर? कागती टिप्ने हो। ल ओके ओके। साथीहरू, भर्खरै मैले यो रुखबाट कागती हार्भेस्टिङ गरेँ। त्यो पछिको अवस्थामा पनि कागतीहरू उत्तिकै छन्। यो कुरा तपाईँहरूले देख्न सक्नुहुन्छ है। योभन्दा अगाडिचोटि पनि मैले करिब करिब कागती यहाँबाट धेरै नै टिपिसकेको थिएँ र यसपटक पनि मैले यहाँ यो बाल्टिनमा यति र अर्को बाल्टिनमा फेरि यति नै गरेर करिब मैले भनौँ न अनुमानित 10 केजी जति टिपिसकेको छु यो रुखबाट मात्रै। त्यो भएको कारणले म यो कुरा यहाँ अपडेट गराएँ। ल साथीहरू, यहाँ यसरी कागती फलिराखेका छन्। म यहाँ चाहिँ कुर्चीमाथि उभिएर यो भिडियो क्लिप लिइराखेको छु। देख्न सक्नुहुन्छ माथि हो। यसलाई टिप्न अलिकति गाह्रो हुन्छ साथी हो है। टिप्ने बेलामा अलिकति गाह्रो हुन्छ। जस्तै यो छेउमा भयो भने होइन, यतिको छेउमा हुँदाखेरि यो छेउतिरको टिप्न अलिक गाह्रो हुन्छ। त्यो भएको कारणले अलिकति सतर्क हुनुपर्छ है। ल अब मलाई उता श्रीमतीज्यूले एकछिन भिडियो बनाइदिनुहुन्छ। म कागती टिप्नेछु। हेलो, ल छिटो आउनुहोस् ल। ल माथि चढेर गाइज।
अँध्यारो भइसक्यो।
ल साथीहरू, अब यो बत्ती बालेर टिप्नुपर्ने हुन्छ, किनभने यहाँ साँझ पर्न लागिसकेको छ। त्यो भएको कारणले राम्रोसँग देखिँदैन है। खोइ यहाँ त त्यति पाकेको छैन रहेछ क्या हो। यहाँ रहेछ। यो हाम्रो कागती चाहिँ एकदम केमिकल विहीन, विषादी विहीन कागती हो। त्यो भएको कारणले गर्दाखेरि एकदमै यो यसमा कुनै पनि केमिकलहरू मिसावट छैन है, हामीले छर्केको छैन रुखमा। आफै खस्यो त भाइ, है किन हो आफै खस्ने? बिजोक हुने कि यो पन्जा नलगाउँदा त। ऐसे। साथीहरू, भर्खरै मात्रै म यो कागती टिपेर यहाँ घरमा ल्याएको छु कागतीहरूलाई। तपाईँहरूले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ। यो एउटा बाल्टिनमा छ, फेरि अर्को एउटा बाल्टिनमा छ है, फेरि यसमा पनि छ है। कागती चाहिँ यस्तो छ है, ठ्याक्कै पहेँलो पहेँलो हुन आँटेको छ। ट्याक्कै यहाँबाट झ्याप्प देख्दाखेरि चाहिँ एकदमै हरियो देख्दो रहेछ, नजिकबाट हेर्दा चाहिँ पहेँलो नै छ है साथी हो।
र आजको भ्लगमा म यति मात्रै कुराहरू समावेश गर्छु। भोलि चाहिँ यो प्याकिङ गरेर ट्याक्क लाएर पोखरा पठाउनु पर्ने हुन्छ। फेरि भोलि भेटौँला है त, बाई।